नमस्ते साथीहरू, मिति 2082 भदौ 13 गतेभन्दा अगाडिसम्म नेपालमा 12 वटा मात्र राष्ट्रिय निकुञ्जहरू रहेकोमा उक्त मितिदेखि लागू हुने गरी तेह्रौं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज कायम भएको छ। छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना 2082 भदौ 13 गते भएको हो। यो मुगु जिल्लामा रहेको छ भने यसको क्षेत्रफल 843 वर्ग किलोमिटर रहेको छ र यसको मध्यवर्ती क्षेत्र समेत घोषणा गरिएको छ। मध्यवर्ती क्षेत्र चाहिँ 177 वर्ग किलोमिटर रहेको छ। नेपालको यो तेह्रौं राष्ट्रिय निकुञ्ज हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हो। अब यो छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना गरेदेखि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको साबिकको क्षेत्रफल 35555 है, तीनवटा पाँच वर्ग किलोमिटर परिवर्तन भएर 2712 वर्ग किलोमिटरमा खुम्चिएको छ। यससँगै से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र समेत 1349 वर्ग किलोमिटरबाट घटेर 1172 वर्ग किलोमिटरमै सीमित रहन गएको छ। भनेपछि यो कन्टेन्टबाट चाहिँ हामीले दुईवटा भन्दा बढी क्वेसन बन्न सक्छ है। अब छायानाथ राष्ट्रिय निकुञ्ज, तेह्रौं राष्ट्रिय निकुञ्ज के हो? छायानाथ स्थापना कहिले? 82 भदौ 13 गते। कुन ठाउँमा? मुगु। क्षेत्रफल 843, मध्यवर्ती 177। यसका साथसाथै फेरि अब अर्को के क्वेसन आउँछ भन्दा से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर आउँछ। अब पहिला चाहिँ हामीले 3555 तिनवटा पाँच पढेका थियौँ। अब चाहिँ यो घटेर 2712 वर्ग किलोमिटर रहेको छ र यसको मध्यवर्ती क्षेत्र समेत 1349 पढिरहेकोमा अब 1172 पढ्नुपर्ने छ। यसका साथसाथै यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।